यो फर्स्टचोटि हो, फर्स्ट टाइम ट्राई गर्दैछु। म उयो लिएर मिठो हुँदो रहेछ यो चाहिँ। पैसा पनि सुवा भयो त्यत्तिकै घुमेर भए पनि। साथीहरू, यो मेरो कपाल चाहिँ के गर्नु भन्नु त, केही उपाय दिनु न हौ, केही त केही त। हेलो साथीहरू, सेवा नमस्ते सबैजनालाई, स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ म आइसकेको छु तपाईँहरूको सामु। अनि आज चाहिँ म कहाँ छु भन्ने कुरा तपाईँहरूलाई थाहा छ, म काठमाडौँ आएको छु त्यसैले सानो काम परेर। अनि आज चाहिँ हामी घुम्नु जाने भन्ने योजना छ। घुम्नु जाने भन्दा पनि यसो सानो सानो यता बजारतिर जाने, त्यस्तो घुम्ने ठाउँ होइन, मार्केटतिर निस्किने भन्ने योजना छ बहिनी र मेरो। अनि यसले मलाई चाहिँ ठाउँको नाम पनि थाहा छैन त्यति राम्रो, यसले अब कहाँ कहाँ लान्छ त्यहाँ त्यहाँ जाने काम चाहिँ मेरो हो।
हेलो गाइस, नमस्ते सेवा। स्वागत छ।
welcome छ मेरो ब्लगमा।
Thank you, धन्यवाद।
अनि हामी चाहिँ रेडी सेडी पनि भइसक्यौँ, अनि पठाउ पनि बुकिङ गरिसक्यौँ।
सो अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ है गाइस। पठाउ आउँदैछ हाम्रो चाहिँ। ओके गाइस, बाटोमा भेट्दै गरौँ ल।
हामी चाहिँ आइसकिसकेको छौँ, निस्किसकेको छौँ भनौँ न, कि आइपुगिसकेको छौँ, निस्किसक्यौँ। अनि पठाउहरू पनि आइसक्नु भएको छ, दाइहरू पनि।
एउटा इन्द्रा आउने भाइ छ, अनि सो पर्खिँदैछौँ ल गाइस।
पठाउ आएर म चाहिँ बाहिर निस्किएको साथीहरू, अब हेर्दै जानु होला, सबैजना लाइक सब्सक्राइब गरिदिनु होला। ओके साथीहरू, हामी चाहिँ अब आइज यहाँ यतापट्टि आइज, लगनखेल आइपुग्नु आँट्यौँ होइन, आइपुग्यौँ भन्दा पनि आइसकिसक्यौँ, उपरै त हो।
आइसक्यौँ, यहाँ खानुपर्छ होला।
अनि अब चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै आएको, यसो गर्मी भयो भने चाहिँ मलाई ठिकै छ, धरानभन्दा चाहिँ धेरै चिसो रहेछ। धरानमा त यसरी हिँड्नु पनि सकिँदैन अहिले त होला कि, अहिले चाहिँ चिसो भयो कि पानी परेर। पपैया लाने हो,
पपैया लाने होइन उयो ल
खाने। अनि हामी चाहिँ यहाँ अब खाने भनेर आएको, सलाद खाने हो।
सलाद खाने हो गाइस।
कहाँ बस्नु? हामी चाहिँ अब यहाँ खाने, भात खाएर हिँडेको। अब हामी
सो अस्ति म यहाँ खान आउँदा चाहिँ शान्ताले धरानबाट हेरिरहन्थ्यो, अहिले शान्ता आइपुग्यो खान।
यसले मलाई यहाँ देखाउँदै खाइरहेको थियो, हेर भन्दै मम्मीलाई पनि लाँदै थियो प्याकिङ गरेर।
पहिला भावना र म पहिला आउँथ्यौँ कि यहाँ, सुरुमा त भावनाले देखाएको मलाई यहाँ छ भनेर। सो अहिले चाहिँ म यता आउँदाखेरि प्रायः खाएर जाने गर्छु।
हाम्रो चाहिँ सलाद आइसक्यो है, देखा। अब हामी चाहिँ खाने खायौँ ल। बढी परेर हो, तितो तितो भयो।
मैले गरिनँ।
ए त्यही भएर पो खाऊँ भनेको। पनि हामी चाहिँ अब सलाद खाएर पनि हिँड्यौँ लगनखेलतिर। यहीँ छ
यात्रा भन्ने कुरा हाम्रो जारी नै छ अहिलेसम्मलाई। सो यहाँ होइन किङहरू
हेर्ने कि झुम्काहरू हेर्छस्, हेर्छस्?
ल हेरौँ न ल के के छ।
यहाँभित्र पस्छौँ ल हामी। के मन पर्यो भन्? यस्तो कि यस्तो छ तेरो हातमा?
छैन नि हौ,
यस्तो हेर्न त एउटा
यो त डबल हो कि के हो? तिनवटा छ यहाँ।
कस्तो मनपर्छ हेर। यसलाई केही पनि मन परेन अरे यहाँबाट हिँड्यौँ। साथीहरू, अब हामी चाहिँ पाटन आइपुगिसक्यौँ, अब दर्शन गर्छौँ।
अब दर्शन गर्ने हो। खोइ टिका लाउँ यहाँको ल।
पनि हामी चाहिँ त्यत्तिकै घुम्न आएको।
यहाँ तल झर्ना होला, यतालाई म यस्तो हात
तल चाहिँ पुरा पानी रहेछ, झर्ना हामी हात धुनु झरेको हामी चाहिँ पानी रहेछ त्यहाँ।
यो हात धोएर झर्नाको चिसो पानी। यो चाहिँ पछि कत्रो ठुलो हुन्छ। अहिले चाहिँ सानो
अहिले नै यस्तो राम्रो रहेछ। हेर्नु न यहाँ परेवा बिचरा, उयो हेर्न घाइते भएछ
ला हो त
बिचरा, बिचरा हिँड्नै नसक्ने। पानीमा हात धुन आएको, पानी चाहिँ यस्तो छ, दर्शन गर्नु होला।
दर्शन।
यहाँ चाहिँ हेर्नु न परेवा कस्तो राम्रो पाटनमा।
सेल्फी।
हामी चाहिँ पाटनतिर छौँ है साथीहरू। यता हेर्नु परेवा। यहाँ चाहिँ कहाँ पुगिसकेको छ म चाहिँ।
यहाँ चाहिँ दर्शन गर्ने ठाउँ हो। हामी यसो घुमघाम गरेको दर्शन गर्दै। ब्याकग्राउन्ड चाहिँ यस्तो छ, यतातिर पुरा पूजा गरिराख्नु भएको रहेछ।
यसरी भिडियो बनाएको जहिले
यिनीहरू नै रहेछ होइन भाइरल फिस।
चाइनिजको। यहाँ चाहिँ अब हामी के भन्छ, नाइटमा आउनु भएको रहेछ। नाइट आउँछौँ ल।
भोलि
भोलि हुन्छ कि पर्सि हुन्छ होला, भोलि पर्सिमा एक दिन आउँछौँ कि।
निकोसित म धरान चिया खुवाउनुपर्छ। साथीहरू, हाम्रो चाहिँ लाफिङ पनि आइसकेको छ, अब खानु लागेको। त्यो चाहिँ मलाई चिज लाफिङ खुवाउनु भएको छ। मैले चाहिँ यो फर्स्टचोटि हो, फर्स्ट टाइम ट्राई गर्दैछु, कस्तो हुन्छ थाहा छैन। अनि कोक एउटा। हामी अहिले भर्खरै खाना खाएर आएको, अहिले के के खाइसक्यौँ भन्ने कुरा तपाईँहरूले देखिराख्नु भएको छ। प्रत्यक्ष हिँडेको 5-6 मिनटमा 5-6 मिनटमा खाइरहेको छौँ।
ए, मलाई भेट्नु लाग्छ।
घरमा खाना खाएर हिँडेको कि हतार हतार, त्यो भिडियो चाहिँ छैन। जस अब 9 बजीतिर खाना खाएको होला, अहिले 11 बज्दै होला। के के खाइसक्यौँ खाइ ल।
म उयो लिएर आउनु ल।
मिठो हुँदो रहेछ यो चाहिँ, मन पऱ्यो।
के लागि? हुन्छ है।
साथीहरू, हामी चाहिँ यहाँ कपडा हेर्न आएको, जामा। बुनी चाहिँ भित्र ट्राई गर्दैछ कस्तो देख्छ भनेर। मान्छे हुनुहुन्छ त्यत्तिकै हामी चाहिँ हेर्दै हेर्दै आएको, तर बुनुलाई मन परिहालेछ हामीलाई। तँलाई त्यस्तो लागेको होला नि, देखा। ओइ राम्रो देखेको छ। यसो चाहिँ यो ट्राई गरेको क्या। हेर त यहाँ देखिस् छैन, कस्तो राम्रो देखिरहेछ।
हो।
अँ साथीहरू, अहिलेसम्म हामी यत्रो घुम्यौँ कि तर पनि केही किन्नु सकेको छैनौँ।
अब यो चाहिँ ठुलो स्टोर हो।
फाइनल्ली अब स्टोर पछि
स्टोरमा चाहिँ हर कुरा पाउँछ, सबै कुरा पाउँछ।
अर्को कुरा पाउँछ अरे। अब यहाँ पनि किन्नु सकिएन भने चाहिँ काम छैन तेरो।
यत्रो मेकअपको सामानदेखि लिएर यहाँ जुत्ता लगाउने सामान सब पाउँछ है।
ल
लाने है, कपडाहरू सब पाउँछ फेरि।
अब हामी चाहिँ यो जुत्ता पसल, भाइरल पसल छिरेको कि साथीहरू। अनि यो चाहिँ एकदम भाइरल भइरहेको थियो नि त, त्यही भएर छिरेको। मैले अस्ति यसलाई यो बाटो आउँदाखेरि छिर्न भनिरहेको थिएँ कि यतै जा, अनि यो चाहिँ छिरेर मलाई देखाएको पनि थियो।
ल मिठो त एबिसी कम्प्लेक्स।
अनि यो चाहिँ धरानमा पनि चलिरहेको थियो, गएकै छुइनँ हौ म त धरान जाने चाहिँ मन थियो। कता हो यो चाहिँ के हो? कस्तो राम्रो राम्रो रहेछ। बुनु र हामी चाहिँ घुमेर घुमेर टाइम चाहिँ खर्ला पनि खाइसक्यौँ। किन्ने चाहिँ केही होइन कि, केही किन्ने छैनौँ।
केही किनेको छैन अहिलेसम्म, हेर्नु होला। हामी चाहिँ लगभग कति घन्टा घुमिसक्यौँ, केही पनि अहिलेसम्म शुद्ध जिरो।
कपडा हेऱ्यौँ होला 10 फोनका, कति स्टोर घुम्यौँ,
केही किनेनौँ क्या। आँखा चाहिँ हेर न, यता उतै डुल्छ मेरो।
किन्ने चाहिँ केही होइन, घुमेको छ घुमेको छ होइन। साथीहरू, अब हामी चाहिँ यहाँदेखि हिँड्यो कहाँ, घरतिर भन्दा पनि अब हामी चाहिँ मोमो यहाँ बहिनीलाई नानीलाई लगिदिनु पर्नेछ।
मोमो।
अनि
Packing the momo, eating the momo.
Eating the momo, no eating momo, this fitting fitting momo. पैसा पनि सुवा भयो त्यत्तिकै घुमेर भए पनि नि, हो कि होइन भन् त।
अँ हो।
अब यहाँदेखि पसल गरेर जानुपर्ने भने ट्रकको लगाएर त्यस्तै हो साथीहरू।
यतातिर
साथीहरू, हामी चाहिँ यसरी हिँडेर नै काठमाडौँ पनि खाइसकियो। कपालको हालत यस्तो छ, हामी मान्छे चाहिँ खत्रै हो, खुट्टा दुखिसक्यो घुम्दा घुम्दा।
हेलो गाइस, हामी चाहिँ
मान्छेको के बितिरहेछ।
अब हामी चाहिँ खाजा खान फेरि हिँडेको छौँ। मैले चाउमिन खान्छु, चाउमिन खाऊँ।
ओके,
कि मोमो?
मोमो के केमा पाउँछ साथीहरू?
एक प्लेट चाउमिन, एक प्लेट।
हामी चाहिँ खाजा खान आएको कि यहाँ बाहिरै बसेर खानु पर्ने रहेछ। बहिनीले यहीँ मिठो पाउँछ भनेर लियो। यस्तो छ बाहिर यसरी। अनि बहिनीको चाहिँ यहाँ फेभरेट ठाउँ रहेछ। अनि चिनजानको मान्छे हुनुहुँदो रहेछ, नजिकको मान्छे, अनि त्यही भएर। अनि म चाहिँ यहाँ बसिरहेको छु, बहिनीभित्र गफ गर्दैछ कि। अब हामी खाजा खान्छौँ अनि चलिदिन्छौँ, घरतिर लाग्ने हो। टाइम पनि धेरै गइसक्यो, कति बजिसक्यो हो, 1:19 भइसकेको छ। अब घर जानुपर्छ हामी चाहिँ खाजा खाएर। घरमा पनि अलिअलि काम छ, यसरी हुँदैन अरे, होइन होइन, त्यही भएर यो चाहिँ यस्तो खुल्लाम खुल्लाम ठाउँमा लिएर के ठाउँ रे?
यता चाहिँ स्तुपा छ, स्तुपा छ। यो बटु भैरव मन्दिर अगाडि बटु भैरव मन्दिर स्तुपा,
ए स्तुबा,
स्तुपा।
स्तुबा। हजुरलाई पनि दर्शन।
यस्तो गाह्रो भइरहेछ मलाई त आज त यार।
अहिले त खुट्टा दुखेर कस्तो नमिठो भएको साथीहरू, म छक्क परिसकेँ। मेरो चाहिँ फेन्ट आइसक्यो।
त्यो फेन्टा खाँदैछु, फेन्टा चेन्ज the party change.
यस्तो हो कि मगाउने एउटाले खाने चाहिँ दुइटा।
होइन
हामीले चाउमिन आइसक्यो, एउटा चाउमिन एउटा मोमो मगाएको।
होइन, कुनै तपाईँ खान्छौँ त अब फेरि के हो त अन्त? उयो त अब अघि लाफिङको लाफिङ मात्र खायो कि।
के अरे भन्, मिठो छ।
यहाँ हुँदैछ भिडियो है, म गरिहाल्छु गलाउनु भिडियो गरेर। गाइस, हाम्रो यहाँ चाउमिन, चाउमिन अनि मोमो अब हामी चाहिँ खान्छौँ ल।
मोमो पनि आइसक्यो, चाउमिन पनि आइसक्यो।
गाइस, मोमो चाउमिन इटिङ हामी चाहिँ।
मिठो। साथीहरू हामी चाहिँ घरतिर लाग्यो अब।
हजुर।
हजुर पुन्नु पछाडि पछाडि आउँदैछ, म चाहिँ अगाडि छु। अब घरै गएर भेटौँला। साथीहरू म चाहिँ घर आएको के, हाम्रो गेट चाहिँ यो हो नि त, घर ढोका चाहिँ यो हो नि त। मैले सिधै आएर यहाँ अरूको ढोका खोलेँ होइन, सुई गेटबाट म त धरान जस्तो सम्झेँ कि।
अन्त त गाई चोर्छ। यिनीहरू घरमा चाहिँ कोही छैन रहेछ।
नानाहरू पनि बाहिर जानुभएछ नि। सुई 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 मात्रै गफ गर्दै थियो नि।
म पनि के गर्छ भन्दै थिएँ।
यसो हेरेको त होइन त। च्याउ कति कमी। साथीहरू यो मेरो कपाल चाहिँ के गर्नु भन्नु त, केही उपाय दिनु न हौ, केही त केही त। सुषमा चाहिँ यहाँ हेर्नु है, लम पसार परेको। मेरो एउटा आज चाहिँ मनपर्ने चिज छ, तर त्यस्तो महँगो पनि होइन, त्यस्तो सस्तो पनि होइन।
त्यस्तो होइन, कस्तो पनि होइन।
एकछिन एकछिन एकछिन, अब जस मन पर्यो लिइहालेँ, त्यही हो। यही हो मेरो। साथीहरू हामी चाहिँ घर आएको तपाईँहरूलाई थाहा छ अरे क्या। घर सर आएर पनि अब हामी कपडा सपडा चेन्ज गरेर पनि अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। अनि आजको मेरो भ्लग यतिमै अन्त गर्न चाहन्छु। जो जसले मलाई अन्तिमसम्म हेर्नुभयो, जो जसले मेरो भ्लगलाई सपोर्ट गर्नुभएको छ, सबैजनालाई मनदेखि धन्यवाद। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू, support me. Okay, bye bye, love you all.